हुन्छ। आज हाम्रो यही विवाहको विषयमा हैन, गत हप्ता पहिलो वचन थियो है, विवाह के हो भन्ने कुरामा अझै गहिरो रूपमा तपाईँले बुझ्न सक्नुभयो, पास्टर सिन्थियाले सेयर गर्नुभएको थियो हैन। अनि I think म अँध्यारो भयो होला, म अलि अगाडि आउँछु। र आज चाहिँ हैन पुरुष र महिला, पुरुष र स्त्री भनौँ न हैन, यसको विषयमा हामी हेर्दैछौँ वचन। अनि उत्पत्तिको पहिलो अध्याय 27 र 28बाट हामी पहिला हेर्नेछौँ है। यहाँनिर पहिलो 27 र 28मा के छ त भन्दा, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीमाथि अधिकार गर। आमेन, आमेन। यो चाहिँ हामीले 27 र 28मा देख्छौँ। यहाँबाट हामी के देख्छौँ भन्दा सुरुकै पदबाट पुरुष र स्त्रीलाई कसले बनाउनु भएको त? परमेश्वरले। पुरुषलाई पनि स्त्रीलाई पनि परमेश्वरले नै बनाउनु भएको हो। कसको स्वरूपमा बनिए? परमेश्वरकै स्वरूपमा बनिए। पुरुष मात्रै कि स्त्री पनि? दुवैजना परमेश्वरकै स्वरूपमा बनिएका छन्। पुरुष र स्त्री दुवैजना नर र नारी गरेर चाहिँ परमेश्वरकै हातद्वारा सृष्टि भयो अनि परमेश्वरकै स्वरूपमा सृष्टि भए हैन। यो हिसाबले गर्दाखेरि चाहिँ यहाँनिर पुरुष र स्त्रीलाई चाहिँ परमेश्वरको स्वरूप, उहाँको चरित्र प्रतिबिम्बित गर्नको लागि बनाइएको छ हैन। मानिस अब प्रेममा, परमेश्वरले जब सुरुवात गराउनु भयो पतनभन्दा अगाडि त एकदमै उत्तम थियो नि त हैन त, असल भन्नुभएको थियो परमेश्वरले है, असल बनाउनु भएको थियो। चरित्रमा परमेश्वरको प्रेमलाई प्रतिबिम्बित गर्नको लागि हरेक कुरा असल थियो नि त हैन। त्यस्तै उपदेशक 7:29 पनि भनेको छ, परमेश्वरले मानिसलाई सोझो बनाउनु भयो भनेर भनेको छ। सरल नेपालीमा फेरि त्यहाँ के भनेको छ त भन्दाखेरि एकदमै राम्रो बनाउनु भयो भनेर, राम्रो भन्ने स्वभावमा राम्रो बनाउनु भयो, त्यो कुराहरू हामी देख्न सक्छौँ है। अनि सही, एकदमै सही पवित्र बनाउनु भएको थियो क्या सुरुमा त हैन त। परमेश्वरले आफ्नै स्वरूपमा हामीलाई उहाँको चरित्रलाई प्रतिबिम्बित गर्नको लागि हैन, अनि उहाँको नैतिकतामा बनाउनु भएको थियो, हामीलाई उहाँको प्रेम प्रतिबिम्बित गर्नको लागि बनाउनु भएको थियो है। तर पतनभन्दा अगाडि, पतन पछाडि चाहिँ अलिकति के अरे तलमाथि हुन गयो त्यसमा हैन त, भन्नुहोस् न हैन। तर जब अदनको बगैँचामा परमेश्वरले मानिस पुरुष र स्त्रीलाई बनाउनु भएको थियो, अर्को के कुराको लागि पनि के कुरा पनि दिनुभएको थियो त भन्दाखेरि आशिष पनि दिनुभएको थियो है। फल्दै अनि फुल्दै अनि वृद्धि हुँदै जाओ भनेर आशिष पनि दिनुभएको छ हैन। परमेश्वरले चाहिँ हामीलाई चाहिँ वृद्धि हुने, यानि कि जब पुरुष र स्त्री बनाउनु भयो, यो चाहिँ के हो त? विवाह। विवाह कसले बनाउनु भएको रहेछ? परमेश्वरले। अनि विवाह भइसके पछाडि एउटा नर र नारी जब दुईजना एक शरीर भए पछाडि त्यहाँबाट के पनि आशिष छ परमेश्वरको? वृद्धि हुने, यानि कि सन्तान जन्माउने, फैलिने हैन, फलदायी हुने, सन्तान बनाउने चाहिँ कसले दिनुभएको रहेछ आशिष त? परमेश्वरले नै दिनुभएको रहेछ है। फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्ने आशिष चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। यो चाहिँ मैले बाजेहरूबाट सुन्ने गर्थेँ क्या, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, डाँडा काँडा ढाक भन्दाखेरि होइन कति धेरै सन्तान बनाउनु भन्नुभएको रहेछ बाजेले मलाई होइन, कति साह्रो डाँडा काँडै ढाक्ने भनेर मलाई रिस उठ्थ्यो कि सुन्दाखेरि चाहिँ होइन। तर म एक्लैबाट होइन रहेछ, यो त आशिष त वास्तवमा परमेश्वरले दिनुभएको आशिष रहेछ क्या हैन। फल्दै फुल्दै अनि वृद्धि हुँदै जाऊ। परमेश्वरले चाहिँ हामीलाई उहाँकै स्वरूपमा मात्रै बनाउनु भएन, अझ उहाँले चाहिँ हामीलाई के त फल्दै फुल्दै वृद्धि हुँदै जाने आशिष दिनुभयो। अनि तपाईँलाई थाहा छ अदनको बगैँचामा मानिसहरूलाई परमेश्वरले अति त्यहाँनिर कुनै पनि छलकपट थिएन, मानिसलाई बनाउँदा कुनै पनि पाप थिएन हैन, पतन हुनुभन्दा अगाडि है। त्यही कारण परमेश्वरसँग के थियो त? एकदमै घनिष्ठ सम्बन्ध थियो, एकदमै सङ्गतिको सम्बन्ध थियो। परमेश्वर आउनुहुन्थ्यो, बातचित गर्थे हैन, परमेश्वरसँग हिँडडुल गर्थे, टहल गर्थे भनेर परमेश्वर टहल गर्नुहुन्थ्यो भनेर भनिएको छ हैन। भन्नुको मतलब त्यहाँनिर कुनै पनि अपवित्रताको कुरा केही थिएन, मृत्यु पनि थिएन, केही थिएन है। त्यसरी नर र नारीलाई परमेश्वरले चाहिँ आफूसँगको सङ्गतिमा, उहाँसँगको सम्बन्धमा परमेश्वरले बनाउनु भएको छ, बनाउनु भएको थियो है। हुन्छ, यहाँसम्म बुझ्यो नि हैन?
है। तर पहिलो मानिसबाट जब पाप हुन गयो हैन, पाप भए पछाडि के भयो त? बल्ल तिनीहरूले के देखे त? लाज लाग्यो उनीहरूलाई, दोस्याउने कुराहरू आयो त्यहाँनिर हैन। त्यहाँनिर पापको कुराहरूले, पापको दोषको भावना आयो उनीहरूलाई, शरम आयो हैन, दोष आयो, ती कुराहरू आउन थाल्यो हैन। जब उनीहरूले पाप गरी पठाए के भयो त? दुष्टले परीक्षा लायो, हवाले, स्त्रीले हवाले के गर्यो त? उसले चाहिँ जे परमेश्वरले नगर भन्नुभएको छ त्यही फल टिपेर खायो उसले, आफूले खाइकन फेरि उसले चाहिँ के गर्यो त? पुरुषलाई पनि दियो हैन, उसले पनि, आदमले पनि खायो। यसरी चाहिँ पाप हुन गयो। पाप भए तापनि पापले गर्दाखेरि पतन हुनु पर्यो, उनीहरूलाई अदनको बगैँचाबाट बाहिर निकालिनु पर्यो। तरै पनि परमेश्वरले के गर्नुभएको छ त? उनीहरूको पाप ढाक्नको लागि एउटा पशुलाई काटेर उहाँले वस्त्र पहिराइदिनु भएको छ। परमेश्वरको प्रेम यति साह्रो छ के मानिसहरूप्रति हैन। तिमीहरूले अब मैले नगर भनेको पाप तिमीहरूले गर्यौ, पाप गर्यौ, अब तिमीहरूले जेसुकै होस् मर भनेर छोड्नु भएको छैन। उहाँले के गर्नुभएको छ त? जना पशु काटेर उनीहरूको शरम ढाकिदिनको लागि हो अदनको बगैँचाबाट निकालिनु पर्यो, तर उनीहरूलाई के त? परमेश्वरले शरीर ढाक्नको लागि उनीहरूलाई चाहिँ पशु काटेर हैन, रगत त्यहाँ पहिलोचोटि बगाइएको छ है। अनि त्यस पछाडि उहाँ आफै पनि त्यो बगैँचाबाट निस्किनु भयो परमेश्वर। थाहा छ तपाईँलाई? परमेश्वर के त मानिसहरूसँग जहाँ जहाँ जानुहुन्थ्यो त्यहीँ त्यहीँ आउनुभयो। उहाँ चाहिँ आराममा बसेर मानिसलाई चाहिँ निकालिदिनु भएको होइन, परमेश्वर आफै पनि त्यहाँबाट निकालिनु भयो, आफैले निकाल्नु भयो भनौँ न। किनभने परमेश्वर जहाँ मानिस हुनुहुन्छ त्यहीँ, तपाईँले पुरानो करारतिर देख्नुहुन्छ उजाड स्थानमा हैन उहाँको उपस्थिति कसरी आएको थियो, मानिस जहाँ जहाँ छ त्यही नै। त्यसरी आउँदा आउँदा परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो, जसद्वारा मात्रै हामी त्यो पहिला मानिसले गरेको पापबाट चाहिँ मुक्त हुन सक्ने उपाय सिर्फ येशू ख्रीष्टमा मात्रै छ। किन भन्दाखेरि येशू ख्रीष्ट मात्रै त्यो परमेश्वर हुनुहुन्छ जो पवित्र हुनुहुन्छ, जो पाप रहित हुनुहुन्छ, अनि उहाँको बलिले मात्रै हामी शुद्ध हुन सक्यौँ। यो सबै योजना के थियो त? परमेश्वरको थियो, मानिसले पाप गरेको कारणले गर्दा है। सिर्फ हामी उद्धार कोबाट पाउन सक्ने रहेछौँ? सिर्फ येशू ख्रीष्टबाट मात्रै हामी पाउन सक्ने रहेछौँ। सो सुरुको अदनको बगैँचामा पुरुष र स्त्रीले गरेको पापबाट परमेश्वरसँग टुटेको सम्बन्धलाई कसले फेरि जोड्न सक्नुहुने रहेछ? ख्रीष्ट येशूले। किनभने उहाँको बलिदानद्वारा मात्रै आएर हामी फेरि पनि परमेश्वरसँग जोडिन सक्ने रहेछौँ। ख्रीष्ट येशूले मात्रै हामीलाई फेरि पनि परमेश्वरको सम्बन्धमा ल्याउन सक्नुहुने रहेछ है। यसरी मानिसलाई चाहिँ परमेश्वरको स्वरूप प्रतिबिम्बित गर्नको निम्ति हामीलाई बनाइएको छ। उहाँको चरित्र, उहाँको प्रेम, उहाँले दिनुभएको नैतिकता अनुसार जिएर यी कुराहरूमा परमेश्वरलाई हाम्रो जीवनमा प्रतिबिम्बित गर्नको लागि हैन, हाम्रो जीवनबाट प्रतिबिम्बित गर्नको लागि हामीलाई परमेश्वरले बनाउनु भएको छ। र पुरुष र स्त्री दुवैलाई परमेश्वरले बनाउनु भयो, दुवैलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको छ। यो हिसाबले गर्दा पुरुष र स्त्री फरक फरक रहेछन् त बराबर छन्। पुरुष र स्त्री दुवै बराबर छन् है। पुरुष र स्त्रीलाई बराबर परमेश्वरले बनाउनु भएको छ। र म यो पनि भन्न चाहन्छु, पुरुष र स्त्री बराबर पनि छन् अनि भिन्नै पनि छन्। कुन हिसाबले हामी हेर्दैछौँ ल, बराबर हेरौँ है। उत्पत्ति 2:7, 18, 21 र 24 म पढ्न चाहन्छु। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो, हेर्नुहोस् है, र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। परमेश्वरले हामीलाई आत्मा हालिदिनु भएको छ, सास फुकिदिनु भएको छ, अनि मात्र हामी जीवित हुन सकेका छौँ है। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन है। पुरुषलाई जब बनाउनु भयो परमेश्वरले, एक्लो रहन उसलाई चाहिँ सही देख्नु भएन परमेश्वरले। त्यस कारणले गर्दा उसको निम्ति के गर्नुभएको छ त? म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। भन्नुहोस् त, सुहाउने एकजना सहयोगी। हजुर, सुहाउने एकजना सहयोगी बनाउने छु। अनि 21मा, यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नुभयो, त्यसको ठाउँमा मासु भरिदिनुभयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्नेछ अनि पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। यो 24 को पदको विवाहको विषयमा हैन छ। परमेश्वरले नै विवाह सृजना गर्नुभएको, परमेश्वरले नै विवाह बनाउनु भएको। विवाह चाहिँ एउटा पुरुष र एउटा स्त्रीको बीचमा हुन्छ है। विवाहपछि मात्रै सन्तान हुन्छ। यी कुराहरू हामी यहाँ बाइबलबाट देख्न सक्छौँ। किन भन्दा आशिष पहिला नै दिइएको थिएन। आशिष चाहिँ के गर्यो त? विवाह भइसके पछाडि मात्रै परमेश्वरले के भन्नुभयो? फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, सन्तानको आशिष दिनुभयो हैन। सो विवाह कहाँबाट बनिएको रहेछ? परमेश्वरबाट। पुरुष र स्त्रीको मिलन हैन, दुई शरीर एक हुने, यो चाहिँ परमेश्वरको सृष्टि हो, परमेश्वरको सुन्दर सृष्टि हो है। आमेन हैन। अनि यहाँनिर पुरुषलाई जब बनाउनु भयो परमेश्वरले, पुरुषलाई बनाइसके पछाडि चाहिँ त्यहाँनिर एक्लो रहनु सही छैन है पुरुषलाई भनेर परमेश्वरले के गर्नुभएको छ त? उसको लागि एउटा स्त्री बनाउनु भएको। उसको कहाँबाट भनेको छ? करङबाट। उसको एउटा करङ निकाल्नु भयो परमेश्वरले, त्यसको ठाउँमा मासु भरिदिनु भयो, अनि त्यो करङबाट चाहिँ स्त्री नै उसकै करङ। अनि उसले के भने त? मेरै हाडको हाड, मेरै मासुको मासु भनेर भनेको छ हैन उसले, आदमले। अनि यसरी स्त्री बनाउनु भएको छ है परमेश्वरले चाहिँ। हुन्छ के मोबाइल अफ भयो? साइलेन्ट छेउमा कसैले जान्नुभएको छ भने साइलेन्ट गरिदिनु त, निकै बजिरहेछ। हुन्छ, परमेश्वरले चाहिँ मानिसको लागि के बनाउनु भयो भनेको छ। अघि हामीले के रिपिट गर्यौँ? सुहाउने सहयोगी। भन्नुहोस् त, सुहाउने सहयोगी। सो स्त्री चाहिँ पुरुषको लागि एउटा सुहाउने सहयोगी भनेर भनिएको छ है। सहयोगीको रूपमा स्त्रीलाई बनाउनु भएको छ हैन। के अरे अर्को पदमा भजन सङ्ग्रह 34 को 54 को 4 मा, 54 को 4 मा परमेश्वरले चाहिँ आफैलाई सहयोगी भनेर उल्लेख गर्नुभएको छ है। यहाँ भन्नुभएको छ निश्चय नै परमेश्वर मेरो सहायक हुनुहुन्छ। सहयोगी यानि कि सहायक हैन, हेल्पर है। परमेश्वरले आफैले आफैलाई चाहिँ सहायक भनेर उल्लेख गर्नुभएको छ। भन्नुको मतलब के? परमेश्वर मानिसको सहायकको रूपमा भनेर भन्नु दाउदले भने सहायकको रूपमा के मानिसभन्दा परमेश्वर सानो हो र? होइन नि, होइन। परमेश्वर त उच्च हुनुहुन्छ नि त, महान हुनुहुन्छ नि त होइन। मानिसभन्दा अति नै उच्च हुनुहुन्छ। मानिसलाई त उहाँको हातको सृष्टि भनेर भन्छौँ हामी होइन। मानिस त उहाँको हातका सृष्टि हुन् होइन। अनि परमेश्वरले आफैलाई सहायक भन्नुभएको छ। अनि यो स्त्रीलाई प्रयोग गर्ने शब्द पनि त्यही सहायकको रूपमा प्रयोग भएको छ, त्यही एउटै शब्द प्रयोग भएको छ। भन्नुको मतलब स्त्रीलाई चाहिँ पुरुषभन्दा निचा हुनको लागि बनाउनु भएको भनेको र होइन, तर सहयोगी बराबरको रूपमा। किनभने दुवैजना परमेश्वरको स्वरूपमा बनिए, दुवैजना परमेश्वरद्वारा नै बनिए, अनि दुवैजना एउटै शरीरबाट करङबाट निकालेर बनाउनु भयो। स्त्रीलाई पनि एउटा सहयोगीको रूपमा बनाउनु भएको छ। कसैले भनेको थियो है एउटा शब्द, एउटा भनाइ एउटाले भनेको थियो, स्त्रीलाई चाहिँ परमेश्वरले खुट्टाबाट, पुरुषको खुट्टाबाट बनाउनु भएन होइन, टेक्नको लागि, स्त्रीमाथि टेक्नको लागि खुट्टाबाट बनाउनु भएन। अनि स्त्रीलाई शिरबाट परमेश्वरले बनाउनु भएन पुरुषको हैन, स्त्रीमाथि चढ्नको लागि, शिरमा टेक्नको लागि है। तर परमेश्वरले चाहिँ उसलाई कहाँबाट? करङबाट बनाउनु भएको छ, मुटुको छेउबाट बनाउनु भएको छ। उसलाई के गर्नको लागि त? पुरुषले माया प्रेम गर्नको लागि, उसलाई सुरक्षा दिनको लागि छेउबाट बनाउनु भएको छ भनेर भनेको थियो कसैले। आमेन। त्यही कारणले गर्दा स्त्री पुरुषभन्दा होचो निचा भन्ने होइन, बराबर सहयोगीको रूपमा हैन, एउटा पार्टनरको रूपमा परमेश्वरले बनाउनु भएको छ पुरुषको लागि है। सो पुरुष र स्त्री दुवै यो हिसाबले एउटै छन्, परमेश्वरको स्वरूपमा बनिए है, परमेश्वरले बनाउनु भयो दुवैलाई है। र यो हिसाबले फरक छन् कि परमेश्वरले पुरुष र स्त्रीलाई भिन्नै भिन्नै भूमिका दिनुभएको छ है। पुरुषलाई चाहिँ के बनाउनु भएको छ त? परिवारको शिर बनाउनु भएको छ हैन त। अनि परिवारको शिर बनाउनु भएको छ पुरुषलाई, अनि स्त्रीलाई चाहिँ सहयोगी बनाउनु भएको छ। परिवारको शिर हैन, परिवारको शिर भएको कारणले गर्दाखेरि चाहिँ परिवारको शिरमा पुरुषको जिम्मेवारी के छ त भन्दाखेरि परिवारलाई, आफ्नो सन्तानलाई परमेश्वरमा डोराउनु पर्ने जिम्मेवारी उसको छ है। सुरुमा हेर्नुहोस् ल, जब अदनको बगैँचामा पाप भयो हैन, जब हवाले पाप गरे, अनि त्यस पछाडि के अरे आदमलाई पनि त्यो दियो, अनि उसले पनि खायो, दुवैजनाले पाप गरे। त्यतिखेर परमेश्वर आएर, सुरुमा त गर्नु त हवाले गरेको थियो नि त होइन, परमेश्वरको विरुद्धमा, हो कि होइन भन्नुहोस् त है। परमेश्वर आएर हवालाई सोध्नु भयो त? सोध्नु भएन है। परमेश्वरले आएर चाहिँ आदमलाई सोध्नु भयो क्या है, आदमलाई सोध्नुभयो, ए त कहाँ छस् होइन भनेर सोध्नुभयो, होइन के गरिस् भनेर सोध्नुभयो। किन भन्दाखेरि चाहिँ ऊ चाहिँ के हो त, यो परिवारको शिर हो होइन। त्यही कारणले गर्दा उसलाई सोध्नुभयो। त्यस्तै म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि पुरुषहरू है, परिवारको शिरहरू हुनुहुन्छ तपाईँहरू होइन। तपाईँले चाहिँ तपाईँको परिवारलाई परमेश्वरमा डोर्याउने, जिम्मेवारीयुक्त भएर डोर्याउने तपाईँको जिम्मेवार हो होइन। परमेश्वरमा डोर्याउने, छोराछोरीहरूलाई परमेश्वरमा डोर्याउने। भोलि गएर परमेश्वरले चाहिँ के अरे पुरुषलाई सोध्नुहुन्छ है, तिमीले कसरी आफ्नो परिवारलाई चाहिँ परमेश्वरमा डोर्याऊ त होइन भनेर। एक्ज्याक्टली यही शब्द त होइन, परमेश्वरको आफ्नो छ, तर एउटा यो कुरा अनुसार चाहिँ आउँदाखेरि चाहिँ परमेश्वरले चाहिँ पुरुषलाई सोध्नुहुन्छ होइन। त्यही कारणले गर्दा पुरुषहरूलाई म उत्साह गर्न चाहन्छु, कृपया तपाईँ आफै पनि परमेश्वरमा वृद्धि हुनु एकदमै जरुरी छ। अब हाम्रो पुरुषहरू उठ्नु एकदमै जरुरी छ, किनभने तपाईँहरूको परिवारको जिम्मेवार तपाईँमाथि छ होइन। परमेश्वरमा डोर्याउने, यदि तपाईँ आफै डोरिनु भएको छैन भने कसरी डोर्याउनुहुन्छ त, हो कि होइन भन्नुहोस् न होइन। त्यही कारणले तपाईँ पनि परमेश्वरमा वृद्धि हुनुभएको होस्, परमेश्वरको वचनमा, उहाँको आज्ञाकारितामा, र साथसाथै तपाईँले चाहिँ के आफ्नो स्त्रीलाई पनि, आफ्नो श्रीमती, आफ्नो नानीहरू होइन, उहाँहरूलाई पनि परमेश्वरमा चाहिँ डोराउनु भएको होस् है, ताकि भोलि प्रभुले हेर्दाखेरि स्याबास छोरा भनेर परमेश्वरले भन्न सक्नुभएको होस्। आमेन होइन। अनि त्यही कारणले आदमले चाहिँ के भनेछन्, उनी त मेरै हड्डी र मासु हुन् भनेर भनेको छ। त्यो हिसाबले बराबर। अनि भूमिकामा दुवैजनाको भूमिका फरक छ। स्त्रीलाई नानी जन्माउने होइन, एउटा के अरे दयाको हृदय दिनुभएको छ होइन, त्यो हिसाबले अलिकति फरक बनाउनु भएको छ पुरुष र स्त्रीलाई भूमिकाको हिसाबमा, तर उनीहरू परमेश्वरमा चाहिँ बराबर हुन्। आमेन होइन। अनि परमेश्वरले चाहिँ मानिस पुरुष र स्त्रीहरूलाई बनाउँदाखेरि चाहिँ उहाँको योजना अनुसार बनाउनु भएको छ है। पुरुष र स्त्रीहरू होइन, हामी पुरुष र महिला जो विवाहमा जोडिएका छौँ, हाम्रो उद्देश्य छ, हामीलाई परमेश्वरले जोड्नुको उद्देश्य छ है, ताकि हाम्रो विवाहबाट परमेश्वरको महिमा हुन सकोस्। आमेन होइन। हाम्रो छोराछोरी हामीलाई दिनुभएको परमेश्वरले हाम्रो आफ्नै सम्पत्ति होइनन्, परमेश्वरले दिनुभएको वरदान हो, उपहार हो हाम्रो छोराछोरीहरू। हाम्रो छोराछोरीहरूको जीवन हामी जब परमेश्वरमा ल्याउँदछौँ, हाम्रो छोराछोरीहरूलाई, हाम्रो छोराछोरीहरूले परमेश्वरको महिमा गर्न सिक्दछन्, परमेश्वरमा जिउन सिक्दछन्। उनीहरूको जीवन भोलि गएर परमेश्वरको महिमाको निम्ति प्रयोगमा आउँछ उनीहरूको जीवन। हामीले चाहिँ आमा बुवालाई चाहिँ उत्तम काम गरेका छौँ है। तपाईँले कतिजनाले बेबी डेडिकेसन गर्नुभएको छ होइन, बच्चालाई हामीले अर्पण गरेका छौँ नि, त्यतिखेर हामी के भन्छौँ त, हो अवश्य हामी चाहिँ के छ, नानीहरूलाई चाहिँ अब मण्डलीमा परमेश्वरको के अरे मण्डलीमा हुर्काउँछौँ होइन, एकसाथ मिलेर हामी सबैको जिम्मेवारी क्या होइन, मण्डलीमा हुर्काउँछौँ। हाम्रो नानीलाई चाहिँ के गर्छौँ त, परमेश्वरको वचनमा हुर्काउँछौँ, सङ्गतिमा हुर्काउँछौँ होइन। त्यसरी हामीले चाहिँ के अरे प्रतिज्ञा गरेका छौँ नि त होइन त, हाम्रो नानीहरूलाई त परमेश्वरले दिनुभएको उपहार हो, हामी चाहिँ परमेश्वरमा ल्याउन पर्छ, परमेश्वरमा हुर्काउन पर्छ, मण्डली ल्याउन पर्छ, ताकि भोलि गएर उनीहरू पनि परमेश्वरको महिमाको योग्य हुन सकुन् र उनीहरूले पनि आफ्नो क्षेत्रमा, स्कुलमा, घरमा, साथीहरूसँग होइन, उनीहरूले परमेश्वरको महिमा गर्न सकुन्, उनीहरूबाट परमेश्वर प्रतिबिम्बित हुन सक्नु भएको होस् है, परमेश्वर देखिन सक्नु भएको होस्, प्रतिबिम्बित भन्दा पनि देखिन सक्नुभयो, सरल शब्द होइन, देखिन सक्नु भएको होस्। र हामी के अरे पुरुष र स्त्रीहरू, हामी अहिले प्रभुलाई चिनेको जनहरू, हाम्रो विवाहले चाहिँ हाम्रो अहिलेको यो समाजमा एकदमै, यो समाज संसार के छ त, किनभने पापमा छ नि त, संसार पतित भएको छ नि त होइन। त्यो कारणले गर्दाखेरि विवाहको कुराहरू एकदमै मामुली भइसकेको छ भनौँ न होइन, एकदमै हल्का होइन, अलिकति कुराहरू नमिल्ने बित्तिकै तिमी आफै, म आफै गर्नु सक्छु के अरे होइन, मैले पाउँदिनँ र भन्ने टाइपको होइन, त्यो खाले इगोको कुराहरू, त्यो कुराहरूले गर्दा विवाह विच्छेदहरू चाहिँ एकदमै मामुली भइरहेको छ क्या, हो कि होइन भन्नुहोस् न होइन। तर हामी इसाईहरू, तपाईँ इसाई दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मण्डली, म चाहिँ हामी सबैलाई उत्साह गर्न चाहन्छु, हाम्रो विवाह चाहिँ उदाहरणीय विवाह हुन सकोस् है। हाम्रो विवाहले चाहिँ संसारमा चाहिँ ओहो परमेश्वरमा केही न केही चाहिँ छ है भन्ने कुरा उहाँहरूले देख्न सक्नुभएको होस् है। परमेश्वरमा असम्भव कुरा पनि सम्भव हुन्छ, भत्किनु लागेको विवाह पनि परमेश्वरले मिलाउनु सक्नुहुन्छ। आमेन होइन। त्यहाँनिर कुनै पनि तपाईँको विवाहमा के अरे केही कुरा छ, के अरे अमेलको कुराहरू छ, त्यस्तो छ भने हामी परमेश्वरकोमा ल्याउँ, परमेश्वरले के गर्नुहुन्छ त? फेरि पनि जोड्नुहुन्छ, परमेश्वरले फेरि पनि सुधार्नुहुन्छ, बनाउनुहुन्छ। र म यही भन्न चाहन्छु, हामी सबैजनाको विवाह चाहिँ उदाहरणीय हुन सकुन् है, यो हाम्रो समाजमा, हाम्रो वरपरमा, हाम्रो छिमेकमा, ताकि उहाँहरूले चाहिँ परमेश्वरलाई देख्न सकुन् हाम्रो विवाहबाट, हाम्रो छोराछोरीबाट परमेश्वरलाई देख्न सकुन्। फरक छ है केही न केही होइन, मण्डली गएका नानीहरूको फरक छ है होइन, मण्डली गएको नानीहरूको बानी व्यवहारमा, बोलाइमा फरक छ है भन्ने कुराहरू उहाँहरूले थाहा गर्न सक्नुभएको होस् र हाम्रो विवाहद्वारा परमेश्वर देखिन सक्नुभएको होस्, महिमा हुन सकेको होस् परमेश्वरको। आमेन है। अनि म यही कुराहरू भन्न चाहन्छु। आउनुहोस् हाम्रो स्थानमा सबैजना उठौँ। यदि तपाईँलाई कुनै पनि कुराहरू छ त्यो आज परमेश्वर कहाँ ल्याउनेछौँ। हामीलाई परमेश्वरले बराबर बनाउनु भएको छ। यदि त्यसमा तपाईँहरूको परिवारमा कुनै अमेलको कुराहरू छ भने प्रभु कहाँ ल्याउनुहोस्। अवश्य छैन, विश्वास छ, तर कतिपय समयमा केही कुराहरू हुन सक्छन् जुन कुरा समझदारीमा आउनु नसकेको हुनसक्छ, त्यो कुरालाई परमेश्वर कहाँ ल्याउनुहोस् है। हामी यस गरी प्रभु कहाँ लिएर आउँ सबै कुरालाई। हाम्रो नानीहरूको बारेमा छ भने पनि, हाम्रो छोराछोरीहरूको बारेमा छ भने पनि हामी परमेश्वरमा लिएर आउँ आज। यस गरी हाम्रो बच्चा बच्चीहरूलाई परमेश्वर कहाँ लिएर आउँ। अनि कतिजना हुर्के बढेको छोराछोरीहरू हुनसक्छ जसलाई तपाईँले विश्वास गरिसके पछाडि मण्डलीमा ल्याउनु सक्नु भइरहेको नहुन सक्छ होइन, तपाईँले ल्याउनु सक्नुभएको छैन होला कतिजना छोराछोरीहरूलाई जो हुर्की बढिसकेका छन् होइन, अब 18 नागिसकेका छन्, तपाईँले भन्दा भन्दा पनि भइरहेको छैन होला। प्रार्थना गर्नुहोस् आज उनीहरूले पनि परमेश्वरलाई पाउन सकुन् होइन, उनीहरूले पनि परमेश्वरलाई देख्न सकुन् होइन। कतिजना हाम्रो नानीहरू छन्, सानै नानीहरू पनि होइन, उनीहरू मण्डली आउनुहरू अलिक इच्छुक हुँदैनन् भने पनि हामी प्रार्थना गरौँ। हाम्रो घर परिवारमा चाहिँ होइन त्यहाँनिर परमेश्वरको राज्य खनिन सकोस् त्यसको लागि प्रार्थना गरौँ है, ताकि हाम्रो घरभित्रबाट नै, घरभित्रको वातावरणबाट नै हाम्रो सानो नानीहरूले परमेश्वरलाई चिन्न सकोस् भनेर हामी प्रार्थना गरौँ। हालेलुया। प्रभु येशूमा सबै कुरा राखौँ प्रार्थनामा। परमेश्वरमा असम्भव केही पनि छैन है, केही पनि छैन। सानो तिनो सबै कुरा हामी परमेश्वरमा ल्याउँ। र आज एक एक हामी वृद्धि हुनुपर्ने रहेछ। हामी एक एक परमेश्वरको नजिकता, घनिष्ठतामा जानुपर्ने रहेछ। अनि मात्रै हाम्रो जीवनमा आएको परिवर्तनले हाम्रो परिवारमा पनि परिवर्तन ल्याउन सक्छ, हाम्रो वरपरमा परिवर्तन ल्याउन सक्छ, हाम्रो समाजमा परिवर्तन ल्याउन सक्छ है, परमेश्वरको राज्य आउन सक्छ। त्यही कारणले आउनुहोस्, हामी यो भजन गाउँदै गर्दा हामी परमेश्वरमा हाम्रो प्रार्थनाहरूलाई लिएर आउँ। हालेलुया, जीसस येशू।
जसरी तपाईँले प्रकाशलाई पुस्तक झैँ भरिदिनु भएको छ, त्यसरी नै तपाईँको ज्योति हामीबाट चम्काउनुहोस्। समुद्रले ढाकेछ यो पृथ्वीलाई, तपाईँको महिमाले भर्नुहोस्। त्यसरी नै तपाईँको महिमा
परमेश्वर तपाईँलाई हामी महिमा दिन्छौँ। आउनुहोस् यस गरी स्वरहरू उचाल्नुहोस्, तपाईँको प्रार्थना गर्नुहोस्, तपाईँको आमा बुवाहरू परमेश्वरमा उचाल्नुहोस्। यस गरी आमा बुबाहरू जसले प्रभु पाउनु भएको छैन उहाँलाई पनि परमेश्वरमा उचाल्नुहोस्। तपाईँको परिवारको दाजुभाइ दिदी बहिनीहरू, तपाईँका सन्तान छोरा छोरीहरू, आफ्नो श्रीमानलाई आफ्नो श्रीमतीलाई तपाईँ परमेश्वरमा उचाल्नुहोस् यस गरी। जीसस, येशू, हामी हाम्रो परिवारलाई तपाईँमा ल्याउँदछौँ, हाम्रो आमा बुवाहरूलाई तपाईँमा ल्याउँदछौँ परमेश्वर। हाम्रा छोरा छोरीहरू जसले तपाईँलाई चिन्नु भएको छैन उहाँहरूलाई तपाईँमा ल्याउँदछौँ परमेश्वर। हाम्रो परिवारको दाजुभाइ दिदी बहिनीहरू हामी तपाईँमा ल्याउँदछौँ प्रभु येशू। हाम्रो कतिजनाको श्रीमानहरू, कतिजनाको श्रीमतीहरू जसले प्रभु तपाईँलाई चिन्नु भएको छैन उहाँहरूलाई तपाईँमा ल्याउँदछौँ परमेश्वर पिता। अनि प्रभु हामी प्रार्थना गर्दछौँ कि उहाँहरूको जीवनमा तपाईँको राज्य आएको होस् प्रभु, तपाईँको राज्य आएको होस् प्रभु। परमेश्वर घुँडामा ल्याउनुहोस् परमेश्वर, घुँडामा ल्याउनुहोस् प्रभु येशू। हालेलुया। तपाईँको महिमालाई उहाँहरूले देख्न सकुन्, तपाईँलाई प्रशंसा गर्न सक्नुभएको होस् उहाँहरूको आफ्नै ओठ जिब्रोहरूले परमेश्वर। हाम्रा हुर्केका बढेका छोराछोरीहरू जसले प्रभु तपाईँलाई चिनेका छैनन् उहाँहरूको जीवनमा पनि तपाईँले काम गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ आज। परमेश्वर तपाईँमा असम्भव केही पनि छैन, हामी विश्वास गर्छौँ प्रभु। तपाईँले आज हृदयहरूलाई परिवर्तन गर्नुहोस्, ती कठोर हृदयहरूलाई तोड्नुहोस् प्रभु, विश्वासको हृदय हालिदिनुहोस् परमेश्वर, ताकि प्रत्येक सृष्टिले तपाईँको सामु घुँडा टेकुन् परमेश्वर, प्रत्येकले तपाईँलाई महिमा देऊन् परमेश्वर। अनि प्रभु आज हरेक यहाँ हाम्रो आइसिए मण्डलीको हरेक विवाहित जोडीको लागि हामी प्रार्थना गर्दछौँ प्रभु। प्रत्येक जोडीमा तपाईँको आशिष होस् परमेश्वर। प्रत्येक जोडीलाई प्रभु समझदारी दिनुहोस्, तपाईँको घनिष्ठता दिनुहोस् परमेश्वर। तपाईँको प्रेम उहाँहरूको जीवनमा, उहाँहरूको वैवाहिक जोडीमा खनाउनुहोस् परमेश्वर। प्रत्येकले आफ्नो श्रीमानलाई सम्झिनुहोस्, आफ्नो श्रीमतीलाई सम्झिनुहोस्। यस गरी सर्नु गाह्रो हुन्छ होला, श्रीमानलाई सम्झिनुहोस्, श्रीमतीलाई सम्झिनुहोस्। प्रभु नजिक हुनुहुन्छ भने सँगै हात समातेर पक्रिन सक्नुहुन्छ प्रभु। प्रत्येक विवाहित जोडीमा परमेश्वर तपाईँको प्रभु आशिष खनिएको होस् परमेश्वर, तपाईँको प्रेम खनिएको होस् प्रभु। यो वैवाहिक जोडीमा प्रभु समझदारी दिनुहोस् परमेश्वर, तपाईँको डर अनि भय दिनुहोस् परमेश्वर। अनि प्रभु यो वैवाहिक जोडी तपाईँको महिमाको निम्ति हुन सकेको होस् परमेश्वर। प्रभु छुटकाराहरू दिनुहोस्। कुनै पनि कुराहरू अमेलको कुराहरू छ भने म छुटकारा घोषणा गर्दछु प्रभु। श्रीमानको हृदयमा पनि बोल्नुहोस्, श्रीमतीको हृदयमा पनि बोल्नुहोस् परमेश्वर। प्रभु येशू तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। अनि आज हाम्रो सानो सन्तानहरूको लागि पनि प्रार्थना गर्दछौँ प्रभु। हाम्रो बच्चाहरू, हाम्रो छोराछोरीहरूले तपाईँको महिमा गर्ने उदाहरण बन्न सकुन् प्रभु, तपाईँको प्रशंसा गर्ने बन्न सकुन् प्रभु। उनीहरूको जीवनद्वारा तपाईँको महिमा हुन सकोस् प्रभु। असल साथी सङ्गतहरू दिनुहोस् परमेश्वर, असल ज्ञान बुद्धिहरू दिनुहोस् परमेश्वर प्रभु। उनीहरूले गर्दै गरेको पढाइहरूमा प्रभु उत्तम कामहरू गर्न सकुन् प्रभु उनीहरूले। हालेलुया। अनि आज हामी जवानहरूको लागि पनि प्रार्थना गर्दछौँ प्रभु। उहाँहरूलाई पवित्र तरिकाले जिउनलाई सहायता गर्नुहोस्। प्रत्येक जवानलाई पवित्र हुनको लागि सहायता गर्नुहोस्। र प्रभु तपाईँले उहाँहरूको लागि जुन जोडी जुटाइदिनु भएको छ त्यो आफ्नो जोडीको निम्ति आफूलाई पवित्र राख्नलाई प्रभु शक्तिहरू दिनुहोस् परमेश्वर, शक्तिहरू दिनुहोस् प्रभु येशू। परमेश्वर हरेक विवाहित के अरे सिङ्गल जो हुनुहुन्छ उहाँहरूको लागि उत्तम जोडीहरू जुटाउनुहोस् परमेश्वर पिता। हामी प्रार्थना गर्दछौँ परमेश्वर तपाईँको महिमाको पवित्र विवाहहरू यस मण्डलीमा हुन सकेको होस् परमेश्वर, पवित्र विवाह यस मण्डलीमा हुन सकेको होस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर, तपाईँलाई महिमा दिन्छौँ प्रभु, प्रशंसा गर्छौँ प्रभु येशू। हालेलुया, हालेलुया। प्रभु यस गरी यहाँ प्रत्येकलाई तपाईँको आशिष म घोषणा गर्दछु। प्रत्येक वैवाहिक जोडीमा प्रभु तपाईँको प्रशस्त गरिकन आशिष खनाउनुहोस्। प्रत्येक सिङ्गल्सहरूमा, बच्चा बच्चीहरूमा, परिवारमा परमेश्वर तपाईँको आशिष म बोल्दछु पिता।
पिता, तपाईँको प्रेम दिन प्रतिदिन उहाँहरूको परिवारमा, घरमा वृद्धि हुन सकेको होस्। पुत्र येशू ख्रीष्ट तपाईँको अनुग्रहमा हामीलाई परमेश्वर तपाईँको महिमा देख्नलाई दिनुहोस् हाम्रो परिवारमा, र प्रभु गवाही बनाउनुहोस् प्रभु। अनि पवित्र आत्मा तपाईँले हामीलाई पवित्र भइकन परमेश्वर तपाईँको महिमाको निम्ति जिउनलाई पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस् भन्दै हामी प्रार्थना माग्दछौँ ख्रीष्ट येशूको नाउँमा। अनि सबैले भन्नेछौँ आमेन, आमेन। आउनुहोस्, जोरदार ताली हाम्रो येशूलाई दिनेछौँ। प्रभु महिमा होस्।